हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि हामी नयाँ भिडियोको साथमा आइसकेको छौँ हाम्रो डेली भ्लगमा भनौँ न। आज चाहिँ म साइप्रसमा बस्ने ठाउँहरू कस्तो छ होइन, घरहरू कस्तो दिएको छ भन्ने कुराहरू देखाउँछु। अनि हामीले चाहिँ यस्तै खेती पनि गरेको छ है दिदीहरूले है, यतिको मेहनत हान्नुहुन्छ, लसुनहरू सागहरू रोप्नु भएको छ। त्यही हो, म आज चाहिँ बस्ने ठाउँहरू कस्तो दिएको छ भन्ने कुरामा यो भिडियो बनाउँदैछु है। अनि हामीलाई चाहिँ 5जना छौँ, हामीलाई चाहिँ एउटा घर नै दिएको छ है। अब यता चाहिँ अलिक बिजोग देखिन्छ होइन, अनि खासमा यता छ कि यहाँ हो हामी बस्ने चाहिँ, यो चाहिँ घरै दिएको छ। अनि म बाहिरतिर तपाईँहरूलाई लाग्छ होइन साइप्रसमा चाहिँ खत्रै घरै घर होइन, ठुल्ठुलो घरहरू मात्र होला भन्ने सोच्नुहुन्छ अनि यो भिडियो तपाईँहरूको लागि है त। माचो घरहरू कस्तो छ देखाउँछु माथि गएर। ल घरहरू चाहिँ यस्तो छ है साइप्रसमा। यो चाहिँ यहाँको घरहरू हो है, नर्मल घर छ त, सानो सानो घरहरू। यस्तो भ्यूहरू चाहिँ दामी छ, लुक्स पनि बबाल देखिरहेछ। त्यही हो केटा हो। घरहरू चाहिँ मैले खासै ठुलो देखेन भने त यो गाउँ भएर होला है, हामी चाहिँ गाउँतिर छौँ अनि त्यही भएर घरहरू चाहिँ यस्तो छ है। यस्ता भ्यूहरू यहाँ हेर न, पुरै मान्छे छैन भने गाउँमा। यो सब खालीहरू हो यिनीहरू। यो घर पनि खाली छ अनि यता पनि खाली छ। म चाहिँ काममा जाने बेला भइसक्यो अनि यस्तो छतमा कुदिरहेको छु अनि यसो डेली भ्लग बनाइदिउँ भनेर केटा हो। अब मेन कुरा हेर ल, यस्तो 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 बिजोग छ भने घरहरूको हेर न यहाँ के गर्यो। अनि यहाँ यी बन्द छ पुरै, यस्तै छ यार। यो घर खै किन बन्द गर्यो हो? त्यही हो, तपाईँहरू पनि साइप्रस आउने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब फलोहरू गर्दै गर्नु होला। म चाहिँ यो इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छु, युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला है त केटा हो। Bye bye. अनि हाम्रो यहाँ के हो यो कागती फैला। यहाँनिर मेन कुरा भने हाम्रो साग फैलिरहेको छ यी साग खोर्सानीहरू, यता कागती, यता ओलिभको बोट। अनि भित्रबाट देखाइदिन्छ है त म कस्तो छ। भित्र चाहिँ हाम्रो यो किचन भयो, किचनहरू भयो, यहाँ खाना खानु बस्नेहरू, टिभीहरू चाहिँ दिएछ, यहाँ नेपाल। अनि रुमहरू, ए त रुमहरू यस्तो दिएको छ है। नर्मल छ बस्ने ठाउँहरू चाहिँ, त्यस्तो विधि नाइस पनि होइन, जे भए नि ठिकै छ। आगोहरू ताप्नुलाई यस्तो पनि रहेछ, जे भए नि घरै दिएको छ भनौँ न, एउटा आफ्नै घरहरू जस्तै छ। अब सबैको त्यस्तो हुन्छ भने छैन है, अब कसै कसैको हुन सक्दो रहेछ। त्यही हो। अब म चाहिँ कफी खाँदै अब काममा जानलाई रेडी भइसकेँ। आज फर्स्टचोटि अलिक घाम लागेको छ, त्यही भएर भिडियो बनाउँदैछु है त।